नमस्ते, म सागर काफ्ले, स्याङ्जा नेपालबाट हाल अध्ययनको क्रममा नर्वेको ओस्लोमा छु। यो मेरो कविताको शीर्षक छ मेरा स्वार्थी बा। यो मैले यही 2074 सालको बाबाको मुख हेर्ने दिन सिर्जना गरेको कविता हो। कविता यस्तो छ। साह्रै स्वार्थी मेरा बा, साह्रै स्वार्थी मेरा बा, जिन्दगीभरि आफूले सिकेका केही सिकाएनन् मलाई, खालि अरू नै केही सिक भनिरहे। जिन्दगीभरि आफूले पसिना रोपेर मलाई फल मात्र खान दिए। जिन्दगीभरि पसिना रोपेर मलाई फल मात्र खान दिए, मलाई पसिना बगाउन सिकाएनन् भने पसिनासँगै तैँ बग्लास पढेर बस। जिन्दगीभरि आफूले पसिना रोपेर मलाई फल मात्रै खान दिए, मलाई पसिना बगाउन सिकाएनन् भने पसिनासँगै तैँ बग्लास पढेर बस। जिन्दगीभरि घाँस काटिरहे, जिन्दगीभरि घाँस काटिरहे, घाँससँगै हजार बार हातका नङ र नसाहरू काटिरहे, मलाई कहिल्यै सिकाएनन् भने घाँससँगै भाग्य काट्लास भो पढेर बस। आफूले घर र बारी गरिरहे, आफूले घर र बारी गरिरहे, मलाई कान्ला फड्किन सिकाएनन्, आलीमा हिँड्न सिकाएनन्, म घरको छु त संसार घुम भनेर दाम्लो फोहेर लखेटिदिए। साह्रै स्वार्थी मेरा बा, रोए आँसु देखाएनन्, साह्रै स्वार्थी मेरा बा, रोए आँसु देखाएनन्, ठोकिए चोट देखाएनन्, चेपिए निलडाम देखाएनन्, पिरिए पिर देखाएनन्। रोए आँसु देखाएनन्, ठोकिए चोट देखाएनन्, चेपिए निलडाम देखाएनन्, पिरिए पिर देखाएनन्। आफूले घोप्टो परेर आँसु झार्दा मलाई पिठ्युमा चढाएर आकाश हेर भने, आफूले घोप्टो परेर आँसु झार्दा मलाई पिठ्युमा चढाएर आकाश हेर भने, नछो तेरो हात बिजाउँछ, नछो तेरो हात बिजाउँछ भन्दै फुटेका कुर्कुच्चा ढाकेर कलम समा भने, नछो तेरो हात बिजाउँछ फुटेका कुर्कुच्चा ढाक्दै कलम समा भने। आज मुहार हेर्ने दिन, आज मुहार हेर्ने दिन बल्ल देखेँ पसिना बगेर बनेका कुलेसाहरू। आज मुहार हेर्ने दिन बल्ल देखेँ पसिना बगेर बनेका कुलेसाहरू। नजाने झैँ सोधेँ के हुन् बा, नजाने झैँ सोधेँ के हुन् बा, मुसुक्क हाँस्दै भन्छन् बाले उमेरको उपहार। अझै पनि ढाँट्छन् मेरा स्वार्थी बा।